ब्राइडल मेकअप गरिदिनको लागि फर्स्टमा उहाँले फेस सफा गर्नुभएको छ र हाइड्रेसन दिनको लागि उहाँले मोइस्चराइजर लाएर राखिदिनु भयो। त्यसपछि टार्टको कन्सिलर लिनुभएको छ र आइब्राउज क्लिन गर्नुको साथसाथै बेस रेडी गर्नुभयो र पाउडरले लक गरिदिइसकेपछि सबै आइजमा एकदम राम्रो देखिने र जुनै पनि फङ्सनमा सुट हुने खालको आई मेकअप गर्नुभएको छ। र त्यसपछि उहाँले फेस सफा गरेर डल्बाको सेटिङ स्प्रे, बबी ब्राउनको मोइस्चराइजर र प्राइमर, डार्क कन्सिलरबाट डिस्कलरेसन भएको एरियामा कलर करेक्सन, नार्सको फाउन्डेसन, टार्टको वार्म र लाइट कन्सिलरले फेस हाइलाइट, प्र्याक्टिकाको ब्लस लिनुभएको छ र प्र्याक्टिकाकै उहाँले चाहिँ ब्रोन्जर लिनुभएको छ। त्यसपछि उहाँले ब्रोन्जरिङहरू पनि गर्नुभयो र नोज कन्टुर पनि गर्नुभएको छ। त्यसपछि उहाँले डियोरको हाइलाइटर लगाउनु भएको छ भने पाउडर चाहिँ उहाँले लोरा मर्सियरको लिनुभएको छ र हेर्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँले तेस्रा कम्पनीको चाहिँ लिप ग्लस प्लस लिपस्टिक लगाउनु भएको छ भने मेकअपलाई लङ लास्टिङ गर्न सेटिङ स्प्रे हान्नुभएको छ डल्बाको र लास्टमा फिक्सर चाहिँ वान साइजको हान्नुभएको थियो। यो भिडियोमा चाहिँ मैले कुन कुन प्रडक्ट चलाएको छ सबै देखाइदिएको छु र मेरो इन्डिभिजुअल प्रोफेसनल ब्राइडल मेकअप क्लासको स्टुडेन्टले आज डे टूमा मोडलको फेसमा यतिसम्मको फिनिसिङ ल्याउनु भएको छ। यो फिनिसिङमा चाहिँ मैले उहाँलाई फुल गाइड गरेको थिएँ भने अब भोलिको सेसनमा चाहिँ उहाँले आफैले पनि गर्नुहुन्छ। त्यो कुरामा उहाँलाई के कमजोरी हुन्छ, के कन्फ्युजन हुन्छ, फेरि अर्को नेक्स्ट टाइम मैले चाहिँ उहाँलाई फुल गाइड गरेर सिकाउने छु भने अर्को नेक्स्ट चोटि चाहिँ उहाँले मेरो गाइड बिना नै गर्नुहुन्छ। यो तरिकाले चाहिँ मैले स्टुडेन्टलाई सिकाउँछु। हजुरहरूलाई पनि सिक्न मन छ भने आउन सक्नुहुन्छ। Thank you.